नेपाली इमर्जिङ लिडर्स प्रोग्राम 2020 को उद्घाटन सत्रमा उपस्थित हुनुभएका यस एनइएलपी कार्यक्रमका मेन्टर्स, स्टुडेन्ट, विद्यार्थी सबैमाझ लिडरसिप एकाडेमीको तर्फबाट हामी हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। आजको कार्यक्रम सञ्चालक म सन्तोष गिरी,
म निसुजा स्वागत गर्न चाहन्छु हाम्रो मेन्टर खेमराज लखाईलाई।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएको मेन्टरहरू र सम्पूर्ण नेपालको विभिन्न भूभागबाट आउनुभएको नेतृत्ववर्गहरूलाई म चाहिँ नि यस ठाउँमा स्वागत गर्न चाहन्छु। हाम्रो जीवनमा सिक्ने कुराको कहिले पनि अन्त्य हुँदैन, हैन? र जति सिक्ने भोक हामीमा भयो हाम्रो वृद्धि पनि त्यही अनुसार हुन्छ। यहाँहरूलाई पुनः एकपटक यो लिडरसिप एकाडेमीको र युनिभर्सिटी अफ सान डियागोको चाहिँ नि नेतृत्व विकास कार्यक्रममा स्वागत गर्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
जीवन विक्रम उचै, महाशिला गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष, नेकपा पर्वत सचिवालय सदस्य।
मेरो नाम कल्पना बास्तोला, सुनसरी प्रदेश नम्बर 1बाट सेभ the earth फाउन्डेसनको प्रोग्राम अफिसरको रूपमा कार्यरत छु। शिक्षा, स्वास्थ्य तथा बालबालिकाको क्षेत्रमा विगत 10 वर्षदेखि काम गरिरहेको छु।
म मनोज कुमार लिम्बू, तेह्रथुम जिल्ला, प्रदेश नम्बर 1। म घरेलु दुध डेरी उद्योगमा चाहिँ 2 वर्षदेखि काम गरिरहेको छु।
हम सलमा खातुन, पर्सा जिल्ला से समाजवादी पार्टी के जिल्ला सदस्य, युवा संघ के केन्द्रीय सदस्य आ पोखरिया नगरपालिका के उपमेयर।
म चाहिँ जुजु काजी, म चाहिँ काठमाडौँबाट, म चाहिँ 15 वर्षदेखि बाल अधिकार क्षेत्रमा चाहिँ काम गर्दैछु।
म करुणा गुरुङ, बन्दीपुर गाउँपालिकाको उपाध्यक्ष तनहुँ, म नेकपाबाट चाहिँ निर्वाचित भएको।
म सन्तोष गिरी, युवा तथा मिडियाकर्मी, रूपन्देही जिल्ला।
म शर्मिला विशी, सुर्खेतदेखि, म महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्छु।
मेरो नाम पूर्ण सिंह बोहरा, नेपाली काङ्ग्रेस जिल्ला सदस्य, दार्चुला।
उमा कुमारी लामा, मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकाको उपाध्यक्ष।
म निलम ढुङ्गेल, नेपाल ट्रेड युनियन महासङ्घ जिफनको प्रदेश कमिटी सचिव 1 नम्बर र मेरो घर मोरङ। हाल म चाहिँ विराटनगर महानगर कमिटीको नेकपाको सदस्य।
म मिथिलेश अधिकारी, रौतहट रोजगार सेवा केन्द्र।
म हसना लवजु, म भक्तपुरको राष्ट्रिय कला सङ्ग्रहालयमा कर्मचारी।
म मदन खाती, पत्रकार, गुल्मीबाट।
मुना आचार्य, दाङबाट। म पृथु टेक्निकल कलेजमा असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु।
म रमेश हमाल, घर सुर्खेत, सामाजिक कार्यकर्ता। अहिले म समृद्धि कलेज डिपार्टमेन्ट अफ सोसियोलोजीको डिपार्टमेन्ट कोअर्डिनेटरको रूपमा छु।
म चन्द्रकला साउद, जिल्ला बैतडी, राप्रपा संयुक्तको केन्द्रीय सदस्य।
हम मिथिलेश यादव, राष्ट्रिय जनता पार्टी नेपाल निकट विद्यार्थी संगठन राष्ट्रिय विद्यार्थी संघ के केन्द्रीय उपाध्यक्ष।
मेरो नाम ज्ञानु आचार्य, म समाजवादी पार्टीको तमुवान राष्ट्रिय समिति उपाध्यक्ष र कृषि तथा पशुको चाहिँ सहजकर्ता।
म सोना खटिक, स्टेसन म्यानेजर, सामुदायिक रेडियो कपिलवस्तु, कपिलवस्तु जिल्ला।
म अजय बहादुर साई, मुगु जिल्ला, कर्णाली प्रदेश, सिडिएस पार्क मुगुको अध्यक्ष र विगत 15 वर्षदेखि युवा, महिला र बालबालिकामा सक्रिय भएर आफ्नो जिल्लामा काम गर्दैछु।
हम ममता चौधरी, घर जनकपुर, धनुषा जिल्ला, राष्ट्रिय जनता पार्टी नेपाल के केन्द्रीय सदस्य और हाल नेपाल भारत महिला मैत्री संघ के कोषाध्यक्ष।
मिङमार तामाङ, 3 नम्बर प्रदेश, रामेछाप जिल्ला, लिकुतामागुसी गाउँपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष।
म विद्या बराल, पेसाले सिभिल इन्जिनियर, प्रदेश 4, गण्डकी प्रदेश।
म करुणा खड्का, उपाध्यक्ष, त्रिवेणी गाउँपालिका सल्यान। म नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको र म महिला सङ्घ क्षेत्रीय सभापति पनि हो।
मेरो नाम सरोज देव, म राजविराज सप्तरीबाट, प्रोभिन्स नम्बर 2। अहिले म आइसिएस टिम लिडर हुँ।
मेरो नाम कुमारी थापा, म चाहिँ काभ्रेपलाञ्चोक जिल्लाबाट। म चाहिँ अहिले रक्षा नेपाल भन्ने संस्थामा केयरटेकर अफिसरको रूपमा कार्यरत छु।
मेरो नाम पङ्कज यादव, जिल्ला बर्दिया, प्रदेश 5, केन्द्रीय सदस्य, समाजवादी विद्यार्थी युनियन।
म ओम प्रकाश सराफ, म वीरगञ्जबाट भिजिट मधेस नेपालको राष्ट्रिय संयोजक।
हम सतीश कुमार सिंह, तिलाठी कोइलारी गाउँपालिका के अध्यक्ष और राजपा नेपाल के जिला अध्यक्ष, सप्तरी से।
म छविता शर्मा, उपप्राध्यापक, मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत।
2018मा विद्यार्थी रहनुभएकी तत्कालीन संविधान सभा 2070 की संविधान सभा सदस्य माननीय रिता साईज्यूलाई यस कार्यक्रममा आएर आफ्नो अनुभव सुनाइदिनु हुन अनुरोध गर्दछु। रिता साई हाम्रो एनइएलपी 2018 को विद्यार्थी हुनुहुन्थ्यो।
नमस्कार, म चाहिँ यो नेपाल इमर्जिङ लिडरमा आएर एउटा पढ्न पाउने मौका पाएँ, एकदमै खुसी लागेको छ। नेपालमा हामी पहिलो ब्याच थियो, एकदमै खुसी लागेको छ। र जुन चाहिँ यहाँ तपाईँहरू हामीहरूलाई जुन हिमाल पहाड तराईको सबै कुराहरू स्टुडेन्टहरू जो मिलाएको छ विद्यार्थीहरू, त्यो हामीभित्रको एउटा राष्ट्रियता एकताको लागि यो कार्यक्रमले एकदमै तपाईँहरूलाई एकदमै राम्रो कुराहरू सिकाउनेछ। राष्ट्रको बारे हामीहरूमा एउटा भावनात्मक सम्बन्ध जोडेको छ। हामीहरूभित्र के छ भने एउटा पार्टीकोले अर्को पार्टीलाई देख्न नसक्ने, फरक मत राख्ने, एकदमै झगडा गरिहाल्नु पर्ने, त्यो एउटा हामी नेपालीहरूको संस्कार छ। पक्कै पनि यो कार्यक्रमबाट तपाईँहरूले नयाँ कुरा सिकेर जानुहुनेछ। एउटा यो होइन हामी चुनावको बेलामा त प्रतिस्पर्धी हौँ है, अघि पछि राष्ट्र निर्माणको लागि हामी असल समाज निर्माण गर्नको लागि हामी नेपाली हौँ, हामी एउटा एकता छ हामीभित्र भन्ने कुराहरू तपाईँले सिकेर जानुहुनेछ भन्ने लागेको छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जुन यहाँ आएर सिक्नुभयो त्यो कुरा लिएर गाउँमा अब तपाईँहरूले लागू गर्नु पर्यो। यो हामी आफूबाट परिवर्तन हुनु पर्यो। अब असल लिडर कसरी बन्ने भन्ने कुराहरू जो छ नि, मलाई एउटा के याद आयो भन्दा हाम्रो अब बीपी कोइरालाले भन्नुभएको थियो, ठुलो मान्छे नबन असल मान्छे बन भनेर। त्यसैले हामी चाहिँ ठुलो लिडर होइन कि असल लिडर बनेर हामी जानु पर्यो। अर्को कुरा अहिलेको 21औं शताब्दीको युवाहरू हामी कस्तो छौँ भन्दाखेरि हामी हुन त युवा भनेको राष्ट्रको शक्ति भनेकै युवा हो। फेरि पनि इमर्जिङ लिडरहरूको जुन यो 2020 को ब्याच छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यो कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ सन्जोग देव, प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाबाट। उहाँले त्यहाँ उद्यमशीलताको क्षेत्रमा निकै लामो समयदेखि काम गर्नुभएको छ। सन्जोग देव NELP 2018 अर्थात् पहिलो सत्रको विद्यार्थी हुनुहुन्थ्यो।
NELP अहिलेको लागि समय सापेक्ष र देशलाई एकदमै जरुरी भएको कार्यक्रम जस्तो मैले बुझेको छु। एउटा हामीले देशका विभिन्न भूगोलहरूमा हुने कार्यक्रमहरूमा देशलाई एउटा जान्ने बुझ्ने क्रम हुन्छ, यसमा हामीले देशलाई बुझ्न सकेका छौँ। म नै हिमाली जिल्ला कहिले पुगेको थिइनँ, त्यहाँ जान पाएँ, बुझ्न पाएँ। त्यहाँका तपाईँहरूको लागि पनि यो नवीन अनुभव हुनेछ। यसको अतिरिक्त अहिले हाम्रो देशमा कति यस्ता नेताहरू छन् जसको तपाईँहरूले तस्बिर चाहिँ आफ्नो लिभिङ रुममा राख्नुहुन्छ। हामीलाई चाहिँ एकदमै अहिले आवश्यक भनेपछि सम्पूर्ण देशलाई बुझ्ने र सबैलाई एकसाथ लिएर जान सक्ने नेताको चाहिँ एकदमै नितान्त जरुरी छ।
यसै गरी हामीसँग NELP 2019 को अर्को विद्यार्थी हुनुहुन्छ विकास नकर्मी। उहाँ चाहिँ बागमती प्रदेशमा रहेर सम्पदा संरक्षणको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै हुनुहुन्छ।
मैले यो तालिमभन्दा अगाडि जुन तरिकाले काम गरिरहेको हुन्थेँ त्यसमा र अहिले चाहिँ धेरै परिवर्तन आएको महसुस गरेको छु। अगाडि मैले सही तरिकाले काम नगर्दा एफोर्ट त्यति नै गरे पनि आउटकम चाहिँ कम हुने गर्थ्यो। तर यो तालिमपछि जुन अब यो हाम्रो कोर्समा जति कुराहरू सिकेँ, जस्तो टिम बिल्डिङदेखि लिएर गोल सेटिङ अनि अरू मेन्टर एडभाइजरहरूबाट सल्लाह सुझावबाट अब त्यति नै एफोर्ट लगाएर आउटकम कसरी निकाल्न सकिन्छ। अनि अब मैले यो अब संस्कृति सम्बन्धी काम गरिराख्दा युवा पनि अब अझ सानो बालबच्चादेखि नै हाम्रो संस्कृतिको विषयमा उनीहरूलाई ज्ञान दिन सकियो भने कसरी अब उनीहरूले भविष्यमा गएर चाहिँ हाम्रो सांस्कृतिक संरक्षण गर्न सक्छन् भन्ने कुरामा काम गर्दैछु। त्यसको लागि अनि स्कुल कलेजका विद्यार्थीहरूलाई जम्मा गरेर अनि हाम्रो सङ्ग्रहालयमा भिजिट हुँदा उनीहरूलाई चाहिँ हाम्रो अब इतिहास, संस्कृति लगायतका अरू विषयमा ज्ञान दिएर अब नेपालको संस्कृति लामो समयसम्म कसरी कन्जर्भेसन गर्न सकिन्छ भन्नेमा लागेको छु। त्यसको लागि म NELP को सबैजना मेन्टर, एडभाइजर अनि अरू सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
यसै क्रममा 2019 NELP को प्रोग्राममा आएर सिकेर र अझै त्यो मात्रै नभएर यो अहिलेको NELP 2020 को पहिलो सेसनमा निकै तदारुकताका साथ काम गर्ने, यो हाम्रो कार्यक्रमलाई व्यवस्थापन गर्ने काममा पनि लाग्नुभएका रविन कुमार लामालाई पनि म यो कार्यक्रममा बोलाउन चाहन्छु। उहाँ नेपाल कम्युनिस्ट पार्टीको बागमती प्रदेश कमिटीमा कार्यरत हुनुहुन्छ।
मलाई त्यो आजभन्दा एक वर्ष अगाडिको लगभग जनवरी 31तिर याद आयो, किनभने त्यतिखेर हामी यो नेपालभरिको सम्भवतः लगभग लगभग 40वटा या 35वटा जिल्लाबाट नेपालगञ्जमा पुग्दाखेरि हामीले एकले अर्कालाई चिन्दैनै थियौँ राम्रोसँग। तर त्यहाँ पुग्दाखेरि के अनुभूति भयो भने एउटा मिनी नेपालको अनुभूति भयो। त्यो नेपालगञ्जको सेसनमा हुँदाखेरि विभिन्न जात, विभिन्न धर्म, विभिन्न भौगोलिक क्षेत्रबाट विभिन्न भाषा भाषी बोल्ने साथीहरू, त्यसै गरी विभिन्न राजनीतिक आस्था राख्ने साथीहरू सबै हुनुहुन्थ्यो। त्यसै गरी हिमालको, पहाडको, तराईको, पूर्वको मोरङदेखि पश्चिमको कैलाली, कञ्चनपुरका साथीहरू पनि हुनुहुन्थ्यो। भने त्यो एउटा मिनी नेपाल थियो। अनि त्यहाँ एडजस्ट होला नहोला, कसरी के हुँदैछ भन्ने अलिकति कौतूहल हुँदै हुँदै गर्दाखेरि जब कक्षाको दौरानमा जाँदाखेरि हामीले आफूलाई यति भाग्यमानी, म आफूले चाहिँ यति भाग्यमानी ठान्यो कि मैले नेपालको सबै अनुहारहरू यहाँ पाएँ। मैले पश्चिममा पुरै पश्चिम घुम्नु परेन, मैले पूर्वको पुरै पूर्व घुम्नु परेन, किनकि त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको हरेक जीवनशैलीलाई मैले यही साथीहरू मार्फत नै मैले जानकारी पाउने सक्ने रहेछु भन्ने कुराको एउटा पहिलो अनुभूति भयो, जसको लागि म एनएलपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यो प्रशिक्षणकै दौरानमा हामी बिचमा यस्तो राम्रो नेटवर्किङ बिल्डअप भयो कि हामी सबैजना अहिले पनि उत्तिकै एक अर्काको साथीभन्दा पनि दाजुभाइ, दिदीबहिनी अथवा साथीमा पनि एकदमै हितैषी साथीको रूपमा, भले हाम्रो पार्टी फरक हुन्छ, भले हाम्रो भौगोलिक क्षेत्र फरक छ, भले हाम्रो भाषा फरक छ, तर हामी बिच त्यो किसिमको एउटा बन्डिङ बनिसकेको छ। र 2018को एनएलपी एल्मुनाईसँग पनि प्राय सबैसँग हाम्रो त्यो किसिमको बन्डिङ बनिसकेको छ। त्यसै गरी त्यो नेटवर्कको साथसाथै हामीले प्रशिक्षणकै दौरानमा त्यहाँको कन्टेन्टहरू, जुन प्रशिक्षण के कन्टेन्ट हुने रहेछ भन्दाखेरि द्वन्द्व व्यवस्थापनको पक्षहरू मलाई अत्यन्त राम्रो लाग्यो। पहिला पनि हामी एज अ कम्युनिटी लिडर हुँदाखेरि, एज अ पार्टीको एउटा लिडर हुँदाखेरि द्वन्द्व व्यवस्थापन गर्न खोज्थ्यौँ, तर त्यहाँ ढङ्ग पुग्दैन थियो। अब त्यो ढङ्गलाई एउटा राम्रो ढङ्गमा पुर्याउने काम चाहिँ यहाँको द्वन्द्व व्यवस्थापनको कक्षाले चाहिँ हामीले त्यो सपोर्ट गरेको छ। त्यसपछि अर्को कुरा समयको म्यानेजमेन्ट, समयको एकदम म्यानेज कसरी गर्ने, छोटो समयमा धेरै कुरा कसरी राख्ने, अथवा आफ्नो जीवनशैलीमा, पर्सनल जीवनशैलीमा पनि समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पक्षहरू पनि हामीले सिक्ने मौका पायौँ। ती पक्षहरू धेरै नै धेरै राम्रो थियो। परियोजनालाई डिजाइन गर्ने पक्ष सिक्यौँ, तर डिजाइन गर्दै गर्दाखेरि फेल भइहाल्यो भने गर्ने के त, अब रिडिजाइन गरौँ भन्ने कुरा पनि मैले यही एनएलपीको क्लासमा चाहिँ आएर सिक्यौँ, किनकि रिडिजाइन गर्नु पनि अत्यन्त जरुरी रहेछ भन्ने कुरा सिक्यौँ। अब पार्टी हामी आफ्नो आफ्नो ठाउँमा होला, तर देशको लागि काम गर्नको लागि चाहिँ पार्टीभन्दा माथि उठेर देशको लागि अब लिडर बन्नुपर्छ भन्ने कुरा एनएलपीबाट मैले अनुभूति लिएँ।
सन् 2018बाट लिडरसिप एकाडेमीले एनइएलपीको कार्यक्रम लिएर आयो, तर विगत लामो समयदेखि युवाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा निरन्तर काम गर्दै आइरहेको छ। मेरो आफ्नै सहकार्य लिडरसिप एकाडेमीसँग सन् 2012बाट हो। अहिले हामी करिब 20मा छौँ, करिब करिब एक दशक हुन लाग्यो मेरो आफ्नै सहकार्यता पनि। त्यस्तै गरी हामीसँग हुनुभएको धेरै साथीहरू, कतिपय साथीहरू चाहिँ निकै पुरानो सहकार्यताबाट पनि जोडिन आउनुभएको छ। त्यसैले हामीलाई के लाग्छ अथवा हामीले के बुझिरहेका छौँ भनेदेखि आज एनइएलपीको यो पहिलो सत्रमा 2020को पहिलो सत्रमा हामी रहिरहँदा गर्दाखेरि अर्को एक दशकसँग, अर्को दुई दशकसँग यो सहकार्यता, यही टिमको निरन्तरता रहिरहनेछ र यही साथीहरूसँग बसेर अबको करिब दुई दशकपछि हामीले अहिले देखेका सपनाहरूको विषयमा हामी कति पाउन सक्यौँ, कति पाउन सकेनौँ, के गर्नुपर्छ, आउँदो पुस्तालाई कस्तो अनुभव सिकाउनुपर्छ भनेर यस्तै थलोमा हामी बसेर ती कुराहरूमा छलफल गर्नेछौँ भन्ने हाम्रो अपेक्षा पनि छ। र अब लिडरसिप एकाडेमीका अध्यक्ष तथा एनइएलपीका परियोजनाकार उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
करिब 18 वर्ष अगाडिको कुरा हो। सन् 2002 मा म त्यति बेला न्युयोर्क सहरमा थिएँ र आतङ्की हमलामा जुन दुईटा टावरहरू झरे त्यो समयमा म त्यो बिल्डिङमा हुनुपर्ने थियो स्केड्युल अनुसार। एकजना मित्रले मेरो स्केड्युल 36 घन्टा अगाडि सारिदिएको हुनाले त्यो दिन चाहिँ म जोगिएको थिएँ। त्यही वर्ष हो हाम्रो देशमा पनि दरबार हत्याकाण्ड भएको थियो। त्यति बेला म पनि पावर र पैसाकै पछि लागिराखेको थिएँ त्यो ठुलो सहरमा। र भोलि यस्तो समय आयो भने मैले चाहिँ आफू आफ्नो जीवनमा के गरेँ भन्ने यसो सम्झिँदाखेरि मैले के गरेँ त, न त्यो पावर काम लाग्छ न त्यो पैसा काम लाग्छ। धेरै चिन्तन मननपछि मैले न्युयोर्क सहरमै थुप्रै समाजसेवातिर काम गर्ने मैले प्रयास गरेँ, तर त्यहाँ मैले गरेको कामले मेरो देशलाई र मेरो जीवनलाई खासै केही असर पारेको चाहिँ देखिनँ मैले। र त्यसको केही महिनामै म फर्केँ काठमाडौँ। 2002मा म फर्केँ। त्यो वर्ष द्वन्द्वकालको सबैभन्दा चरम स्थिति थियो। 4000 भन्दा बढी मान्छे एकै वर्ष मारिएको थियो। काम गर्न निकै गाह्रो थियो। यसरी गाउँघरमा गएर हामीले कक्षा दिने हो भने यताबाट अरेस्ट हुने या उताबाट मारिने डर थियो। त्यस वातावरणमा हामीले हाम्रो काम सुरु गऱ्यौँ। त्यति बेला काठमाडौँमै पढिरहेका केही स्कुलका कलेजका विद्यार्थीहरूलाई नेतृत्व विकासको ट्रेनिङ र देशमा के भइराखेको छ, विदेशमा के भइराखेको छ, यी विषयहरूमा हामीले छलफल गर्न थाल्यौँ। क्रमशः रूपमा जब स्थिति राम्रो हुँदै गयो र हाम्रो पनि काम गर्ने क्षमता अलिक बढ्दै गयो, हामीले नेपाली इमर्जिङ लिडर्स प्रोग्रामको चाहिँ एउटा कल्पना गऱ्यौँ। एउटा यस्तो कार्यक्रम जहाँ आजको 5 वर्ष 10 वर्षभित्र देश हाँक्न सक्ने, जिल्ला हाँक्न सक्ने, नगरपालिका हाँक्न सक्ने व्यक्तिहरूलाई ल्याएर, चाहे त्यो पहाडको होस्, हिमालको होस्, तराईको होस्, पूर्वको होस्, पश्चिमको होस्, यो जातको त्यो धर्मको सबैलाई एक ठाउँमा ल्याएर एउटा परिवार जस्तै एउटा ब्याच बनाएर हामीले एउटै प्रशिक्षण दिएर विचारहरू फरक भए पनि, पार्टीहरू फरक भए पनि केवल एउटा उद्देश्य देशप्रति, देशको जनताप्रति के हामीले त्यो सोचको परिकल्पना निर्माण गर्न सक्छौँ भन्ने हामीले 4 वर्ष 5 वर्ष अगाडि यसको काम सुरु गऱ्यौँ। तर म नेपाल फर्केको यसैको लागि थियो। काठमाडौँमा काम गरेँ, राम्रो भयो, सबैले प्रशंसा नै गर्छन्, धन्यवाद नै दिन्छन्, तर कता कता हाम्रो काम चाहिँ जिल्ला गाउँमा नपुगेको हुनाले यत्रो फर्केको, यत्रो त्यागको चाहिँ परिणाम नआएको हो कि जस्तो मलाई आफै लागिराखेको बेला विगत अब यो तेस्रो वर्ष भयो नेपाली इमर्जिङ लिडर्स प्रोग्राम चलिराखेको र आज चाहिँ मलाई त्यो अनुभूति चाहिँ भएको छ। हिजो हामी लुवाङ गाउँ पुग्यौँ, 1 घन्टा हिँडेर। हिमालका पनि साथीहरू थिए, तराईका पनि थिए, पहाडका पनि थिए। र तराईका साथीहरूले जब 1 घन्टा पहाड चढ्न कति गाह्रो छ भनेर भन्नुभयो, हाम्रो कार्यक्रम चाहिँ यहाँ सफल भएको मैले देखेँ। किनभने अब बल्ल देशका युवाहरूले देश चिनिराखेका छन्, नत्र भने आफ्नो जिल्ला र काठमाडौँ बाहेक तेस्रो ठाउँ हामीले देखेका छैनौँ र सायद आफू खुसी देख्दैनौँ पनि होला। यसकारण चाहिँ 18 वर्षपछि मलाई लागेको थियो 3-4 वर्षमै म आफ्नो उद्देश्यमा पुरा हुन्छु होला र फेरि म सायद फर्किन्छु होला या अन्य कुनै काम गर्छु होला, तर 18 वर्ष लाग्यो। यो सफलता त हामीले 2018मै पाएको थियौँ, जब रिताजी, सञ्जोगजीहरू जस्तो व्यक्तिहरू हाम्रो प्रशिक्षणमा आउनुभयो। र आज हामीसँग 77 जिल्लामध्ये 52वटा जिल्लाका युथहरू आइसकेका छन्, 90जना विद्यार्थी, र आगामी 2-3 वर्षमा बाँकी 25वटा पनि जिल्लालाई हामीले सम्मिलित गरेर नेपाली इमर्जिङ लिडर्सको 5-6 वर्षको इतिहासमा 77 जिल्लाको युवाहरू हामीसँग प्रशिक्षित हुनेछन्। र भोलि हाम्रो मेन्टरहरू, हामीहरू जुनसुकै जिल्लामा जाउँ, हामी भन्न सक्छौँ कि यहाँ पनि हाम्रो एउटा मित्र हुनुहुन्छ, हाम्रो एउटा भावी नेता हुनुहुन्छ, देश हाँक्न सक्ने। सफलतामा यहाँहरू सबैको आशीर्वाद, सहयोग, साथ पाएकोमा यहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु।
एनइएलपी यो 2018मा हामीले सुरु गऱ्यौँ। यो सुरु गर्नुभन्दा पछाडिको पुरानो आइडिया चाहिँ के थियो, कुन उद्देश्यले स्थापित भएको हो, यो विषयमा बोल्नको लागि हामीसँग University of San Diego Kroc Institute for Peace and जस्टिसका program officer Daniel J Wirth.
What a beautiful, beautiful day, a beautiful place to have our first seminar of the NELP 2020. When Santosh and I began thinking about the plan for the Nepali Emerging Leaders Program 2.5 years ago, we knew it would be successful because Santosh and I don't settle for failure. But I don't think we knew exactly how successful it would be. And I'll tell you how I know the Nepali Emerging Leaders Program has been a success. I know that it's been successful because every person that I talk to points to one of the key features of the program as something that incredibly impresses them. Everyone that I talk to says, I cannot believe what a diverse group of individuals you've brought together. People from across the entire country, different political parties, an equal balance of men and women. That diversity of the cohort is something that inspires many people when they see our Nepali emerging leaders. So many individuals point to the mentorship that takes place as part of the program. Mentorship is something that's so key to any individual's success, professionally and personally, and it's a key dimension to the Nepali Emerging Leaders Program and part of what Santosh and I very intentionally built into it. And it's another feature that time and time again, as we're talking about the program to individuals, it's something that people focus on, they see that impresses them. They see the incredible individuals we have from Nepal with vast experience in sectors from politics to the military, to business, to media, to athletics. And these individuals volunteer their time to mentor our Nepali emerging leaders. And the mentorship that they provide, the opportunities, the support, the guidance, it's real, it's meaningful, and it helps the individuals who are part of this program to achieve more. The support that our consultants provide from media, from the security sector, from the legal system, it allows the participants in the NELP to do so much more with the work that they're doing. And And of course, the sessions that we have together, whether it's knowledge about the right to information, it's skills like mediation and active listening, these skills and knowledge building sessions have proven time and again, based on feedback we've heard from alumni, based on evaluations we get from individuals, that these sessions have given them what they need to be successful, whether that's going back into their communities to mediate between people who are in dispute with one another, whether it's the listening skills that they need to be able to better engage with somebody from a different political party, whether it's the media skills that they need to be able to get awareness about an issue that's important to them out into the community. These sessions have proven useful time and time again as well. The strength of the NELP is all of those things, perhaps most importantly, that diverse cohort that I spoke of. Right now, we have 52 individuals across this country who are alumni of the program, some of whom are with us here today. They have told us stories about the ways in which being part of NELP has made them better leaders, it's strengthened their communities, it's made their NGOs, their political parties, their businesses stronger. And so we know based on that feedback that we're getting the results that we wanted from the Nepali Emerging Leaders Program. And we're really excited today to have 32 new individuals who are embarking on this journey. And welcome to our 2020 cohort.
म स्टेजमा तुलसा लता अमात्यलाई आमन्त्रण गर्न चाहन्छु। उहाँ महिला अधिकार तथा सशक्तिकरणमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। उहाँ हाम्रो एनएलपीको मेन्टर पनि हुनुहुन्छ।
म के भन्न हिचकिचाउँदिनँ भने आज लिडरसिप एकाडेमी नभएको भए तपाईँ हामी सबै यो ठाउँमा पनि हुँदैन थियौँ र त्यसको श्रेय मैले सन्तोष शाहलाई दिनै पर्छ। किनभने उसले जुन आफ्नो सिकाइ सिक्यो, उसले जान्यो र उसले अरू पनि काम गर्न सक्थ्यो, विदेशमा पनि गएर बस्न सक्थ्यो, होइन, उसले काठमाडौँमा बसेर आफ्नो देशप्रतिको जुन माया, जुन प्रेम, एउटा सद्भाव उसले देखाइराखेको छ, त्यसलाई हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। किनभने थोरै युवाहरू छ जसलाई आफ्नो राष्ट्रप्रति माया छ, स्नेह छ, ममता छ र यो कुरा पनि तपाईहरूले कोसेलीको रूपमा लिएर जानुहोस्, किनकि हामी नै हो, हाम्रो काँधमा जिम्मेवारी आएको छ अब, र हामीले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने कुरा तपाईहरूले चाहिँ नि महसुस गर्नुभयो भने आफ्नो आफ्नो जिल्लामा विकास त्यहीँ आउँछ, गाह्रो छैन, हामी बाहिर जाने आवश्यकै छैन। हाम्रो देशमा यति धेरै अपर्च्युनिटीहरू छ। हामीले कहिलेकाहीँ हाम्रो मन पनि यति सानो हुन्छ कि हामीले राम्रो कामको एप्रिसिएसन पनि गर्दैनौँ, गर्न सक्दैनौँ, किनभने हाम्रो मन धेरै सानो छ। सानो हुनु हुँदैन, मन ठुलो भयो भने काम पनि ठुलो हुन्छ। र यो हाम्रो सर्कल, अब म तपाईँहरूको माझैमा हुन्छु, तपाईँहरूसँग धेरै कुराहरू सिक्छु र तपाईँहरूसँग पनि मैले यही आशा गर्छु।
हामीसँग हुनुहुन्छ नेपाली इमर्जिङ लिडर्स प्रोग्रामका मेन्टर तथा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा सदस्य माननीय नवराज सिलवालज्यू।
तपाईहरुको अनुहारमा भोलिको नेपालको भविष्य झल्किन्छ। लिडरसिपको कुरा गर्दाखेरि चाहिँ यो मुलुकमा हामीले अहिले भोगिरहेको समस्या चाहिँ के भने हामी हरेक सेक्टरमा, विविध सेक्टरहरूमा हामीले असल लिडरहरू पाउन सकेका छैनौँ। लिडरसिपको कुरा गर्दाखेरि हामी खालि पोलिटिक्सलाई मात्रै हेर्छौँ, त्यो होइन। हाम्रो अरू फिल्डहरूमा, एकाडेमिक फिल्डमा, एजुकेसनको फिल्डमा, आर्टको फिल्डमा, एग्रिकल्चरको फिल्डमा भनौँ, सर्भिस सेक्टरमा होला, कर्पोरेट सेक्टरमा हामीलाई असल लिडरहरूको आवश्यकता छ। र त्यो असल लिडरहरू हामीले निर्माण गर्न नसकिरहेको हो कि हाम्रो शिक्षा प्रणालीले, हाम्रो युनिभर्सिटीले काहीँ त्यो के गुमाइरहेको हो कि भन्ने खालको आभास भइरहेको बेलामा अनि यसले फेरि यसरी तपाईँलाई एनइएलपीले ल्याएर होइन, हामी एउटा अँध्यारोमा एउटा उज्यालो अलिकति झिल्का हामी बालेर देखाउँछौँ भनेर जसरी साथीहरू आउनुभयो, यो चाहिँ सबैले मिलेर एउटा अलिकति हामी केही आशाहरू, केही भरोसाहरू व्यक्त गर्न सक्छौँ भनेर आउनुभएको छ। यो असाध्यै खुसीको कुरा पनि हो। यस्तो लिडरसिप कोर्सेसहरूले कसरी असल काम गरेको मान्छेलाई रिकग्नाइज गर्ने, कसरी राम्रो काम गर्ने मान्छे तपाईँ राम्रो हो, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने कसरी उसलाई इन्करेज गर्ने, त्यो लिडरले गर्ने हो। हामीले अहिले खोजेको, यो मुलुकले अहिले खोजेको भनेको चाहिँ असल लिडरहरू चाहेको हरेक सेक्टरमा, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा हामीलाई चाहिँ असल लिडरहरूको आवश्यकता छ। त्यो असल लिडरको जुन आवश्यकता छ त्यसमा तपाईँहरूले परिपूर्ति गर्न सक्नुहोस्, यो मुलुक तपाईँहरूप्रति प्राउड हुन सकोस्।